संविधान सभाको दोस्रो निर्वाचनपछि बनेको अहिलेको संविधान सभा संविधान नदिइकन असफल भएर घोसेमुन्टो लाएर फर्किने छैन। यस संविधान सभाले संविधान बनाउँछ, सबैले सुन्ने गरी मैले भने, यसले संविधान बनाउँछ, संविधान जारी गर्छ। यसो भन्दा कतिलाई धेरै रिस उठ्छ, संविधान बनाउने कुरा गर्ने, अहङ्कार देखाउने, बहुमतको दम्भ देखाउने भन्ने। बहुमतको दम्भ त भएको देखाउनु, हामीसँग एक तिहाई पनि छैन, के को बहुमतको दम्भ देखाउनु? म एमालेको अध्यक्ष, हामीसँग एक तिहाई पनि पुग्दैन, दुई तिहाई बिना संविधानै बन्दैन, त के को दम्भ? हामी यति लचिला छौँ, यति नरम छौँ, यति कुरा गर्छौँ, यति संवाद गर्छौँ, यति सहमति गर्छौँ। एमाले अरूसँग संवाद र सहमति सहकार्य नगरिकन त दुई तिहाई पुग्याउनु त कल्पनै गर्न सकिँदैन। अरूसँग कुरा गर्दै नेपाली कङ्ग्रेसले दम्भ देखाउन सक्छ, एक तिहाई आसपास छ, दुई तिहाई बिना संविधान बन्दैन। नेपाली कङ्ग्रेसले मै जारी गर्छु भनेर दम्भ देखाउन सक्छ, त्यो पनि ठाउँ छैन। एमाले र नेपाली कङ्ग्रेस मिलेर दम्भ देखाए तै पनि दुई तिहाई पुग्दैन, दुईटा प्रमुख पार्टी मिल्दा पनि दुई तिहाई पुग्दैन भने मैले भनिरहेको छु, हामी सहमतिको बाटोबाट अगाडि बढ्छौँ, सहमतिको बाटोबाटै संविधान बनाउँछौँ। निरर्थक ढङ्गले, अनुचित ढङ्गले, अनावश्यक ढङ्गले केही केही पक्षहरूलाई भावनामा बगाएर नेपाली समाजलाई हिंसा र मुठभेडमा लान खोज्ने खालका प्रयासहरू बिल्कुलै उचित होइनन्। ती मोर्चामा रहेका पार्टीहरू, ती मोर्चामा रहेका घटक सङ्गठनहरू र तिनमा रहेका कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, यो देश हाम्रो हो, एमाले र काङ्ग्रेसको मात्रै देश होइन, तपाईँहरूको पनि हो। यस देशको उन्नति नभएपछि सबै नेपालीलाई त्यसको प्रतिकूल असर पर्छ। मेरो विनम्र अनुरोध छ, अनावश्यक कुनै व्यक्तिका उत्तेजना, आवेश, अहङ्कार, अहमतुष्टि त्यसका लागि राष्ट्रकै वातावरण बिथोल्ने खालका कामहरू हुनु हुँदैन। त्यसमा नलाग्न म सबैलाई आग्रह गर्न चाहन्छु, लाग्नु हुँदैन। देश हाम्रो हो, समाज हाम्रो हो, मर्न तयार हो भनेको छ, मरेर के गर्नु भनेको, किन मर्नु, किन मर्ने? अहिले चुनाव गराउनुहोस्, सांसद हुनुहोस्, मन्त्री हुनुहोस्, सरकार चलाउनुहोस्, मर्ने किन भने? जनताकोमा जानुहोस्, भोट लिनुहोस्, मन जित्नुहोस्, त्यो पो बाटो हो, मर्ने किन? आवेश उत्तेजनामा देश बन्दैन, आवेश उत्तेजनाबाट समाज परिवर्तन गर्न सकिन्न। भावनामा बगेर समग्र राष्ट्रको उत्थान र अग्रगति हुन सक्दैन। त्यसकारण हामी अत्यन्त संयमका साथ अगाडि बढ्यौँ। आउनुहोस्, कुरा गरौँ संविधान बनाऊ। यो विपरीत बाटो, दुःखको बाटो, नचाहिने बाटो, विनाशको बाटो नहेर्नुहोस्।
भयो। ल भयो।